Hello everyone, you are watching Learning with Sanjeev with me Sanjeev Dhungana.
Okay, योभन्दा अघिल्लो पार्टमा हामीले पढेको प्यारलोग्रामबाट प्यारलोग्राम नै कन्स्ट्रक्ट गर्नु पर्यो जसको एरिया सेम भनेको छ भने बेसलाई सेम गर्ने। ट्राइङ्गलबाट ट्राइङ्गल नै बनाउनु पर्यो भने पनि बेसलाई सेम गर्ने। प्यारलोग्रामबाट ट्राइङ्गल बनाउनु पर्यो भने बेसलाई 2 टाइम्स 2 गुणा गर्ने। तर ट्राइङ्गलबाट प्यारलोग्राम बनाउनु पर्यो भने बेसलाई डिभाइड बाई 2 भनेको बाइसेक्ट गर्ने। के बाइसेक्ट? पर्पेन्डिकुलर बाइसेक्ट गर्ने है त। र यहाँनिर हामीले यो फर्स्ट केसबाट चाहिँ क्वेसन लिएका छौँ, यानि कि construct a parallelogram ABCD in which AB equal 3.5, AC equal 5.9 and BC equal 4.2। यो सुरुमा है, सुरुमा दिएको क्वेसन जसमा प्यारलोग्रामको लेन्थ के यो साइडहरू दिएको छ। यो साइडको आधारमा एउटा प्यारलोग्राम बनाउनु पर्यो। त्यो बनिसकेपछि फेरि अर्को एउटा प्यारलोग्राम ABEF बनाउनु पर्यो जसको एउटा साइड BE भनेको 6.5 सेन्टिमिटर छ। अब स्टुडेन्टलाई कन्फ्युज हुने याद गर्ने है, यही कुरा यो कहिलेकाहीँ construct a parallelogram ABEF having BE equal 6.5 centimeter हैन and construct a parallelogram ABCD in which भनेर यो पछिबाट दिन पनि सक्छ। त्यतिखेर हामीले चाहिँ पढ्दै आएको चाहिँ सुरुमा दिएको प्यारलोग्राम सुरुमा बनाउनु पर्छ भनेर पढिरहेको हुन्छौँ भने कहिलेकाहीँ सुरुमा बनाउने प्यारलोग्राम सेकेन्ड कन्डिसनको क्वेसनमा जुन सेकेन्ड लाइनमा दिएको हुन्छ त्यसलाई सुरुमा बनाउनु पर्ने हुनसक्छ। कसरी चिन्ने? सिम्पल उपाय छ, एकदम सजिलो उपाय। जुन इन्फर्मेसनबाट कम्प्लिट प्यारलोग्राम बनाउन मिल्छ त्यो सुरुमा बनाउने, अथवा जुन फिगरमा कम्प्लिट इन्फर्मेसन चाहिँ दिएको हुन्छ, ट्रायङ्गल होस्, प्यारलोग्राम होस्, क्वाड्रिलेटरल होस्, मतलब छैन, त्यो कम्प्लिट दिएको चाहिँ सुरुमा बनाउने। जस्तो कि यहाँ त एउटा मात्र साइड दिएको छ, यो एउटा मात्र साइडबाट हामीले प्यारलोग्राम बनाउन सक्दैनौँ। प्यारलोग्राम बनाउन कम्तीमा पनि दुईटा साइड दिनु पर्यो, कि त एङ्गलको भए पनि इन्फर्मेसन दिनु पर्यो। तर हामीलाई यहाँ साइड एउटा मात्र दिएको छ भनेपछि यो बनाउन सक्दैनौँ। हामीले कम्प्लिट दिएको भनेको फर्स्ट लाइनमा दिएको प्यारलोग्राम ABCD त्यो चाहिँ बनाउन सक्छौँ सुरुमा है त। त्यस भए सुरुमा हामीले के कन्स्ट्रक्ट गर्ने? ABCD एउटा प्यारलोग्राम कन्स्ट्रक्ट गर्नु पर्यो। त्योभन्दा पनि अगाडि हामी सबभन्दा पहिला के गर्छौँ? सुरुमै कन्स्ट्रक्सन गर्न थाल्छौँ, अनि त्यसपछि त्यो माथिपट्टि केही लेख्न पर्ने कुरामा मार्क्स काटिन्छ। सुरुमा लेख्नु पर्यो, गिभनदेखि नै सुरु गर्नु पर्यो। गिभनमा के AB equal 3.5 centimeter, AC equal 5.9 centimeter र BC equal 4.2 centimeter. कुन प्यारलोग्रामको? इन प्यारलोग्राम ABCD। ABCD प्यारलोग्राममा यति कुराहरू दिएको। त्यसै गरी इन प्यारलोग्राम ABEF मा के दिएछ? BE equal 6.5 centimeter है त। यति लेखिदिनु पर्यो। यो लेख्नुको मेन कारण के भन्दाखेरि हामी एक्जाममा क्वेसन सार्दैनौँ, डाइरेक्ट सोलुसन गर्छौँ। सोलुसन गर्दा एक्जामिनरलाई कुन भ्यालु कति कति रहेछ भनेर उसले थाहा पाउनु पर्यो है त। जहिले पनि एक्जामिनरलाई सजिलो होस्, उसलाई कपी चेक गर्नलाई सजिलो होस् भनेर बनायो भने उसले हामीलाई मार्क्स पनि सजिलैसँग दिन्छ। ओके, यो गिभनमा लेख्यो। गिभनमा लेखेपछि जहिले पनि रफ बनाउनु पर्छ। रफ किन बनाइन्छ याद गर्नु पर्यो। घर बनाउनु भन्दा अगाडि नक्सा बनाइन्छ। किन बनाइन्छ भन्दाखेरि हरेक ठाउँमा घरमा कतै पिलर राख्नु पर्यो, कतैतिर वाल राख्नु पर्यो, कुन ठाउँमा झ्याल राख्ने, कुन ठाउँमा ढोका राख्ने, कुन ठाउँमा कुन डिजाइन गर्ने भनेर त्यो सबै त्यो नक्साले भनिदिरहेको हुन्छ, त्यो म्यापले भनिदिरहेको हुन्छ हैन। जुन चाहिँ इन्जिनियरहरूले सुरुमै यो घरको नक्सा यस्तो हुन्छ, घर यस्तो बन्छ भनेर सुरुमै बनाएको एउटा कागजमा बनाएको हुन्छ, त्यो अनुसार चाहिँ घर बन्ने हो भने हाम्रो लागि यो प्यारलोग्रामबाट प्यारलोग्राम बनाउनु पनि एउटा घर बनाउने हो। त्यो घर बनाउनुको लागि पहिला नक्सा चाहियो। नक्सा कहाँ बनाउने? यो रफमा बनाउने। रफमा बनाउँदाखेरि लगभग कुनै पनि मेजरमेन्टहरू गर्नु पर्दैन है। सिम्पली किसिमले यहाँ प्यारलोग्राम दिएको छ, जतापट्टि ढल्काए नि हुन्छ, यो स्केल युज गरेर एउटा ठिक्क खालको प्यारलोग्राम बनाउँछौँ है। त्यसपछि यो प्यारलोग्रामको नाम लेख्नु पर्यो। याद गर्ने, क्वेसनमा नाम दियो भने हामीले यहाँनिर जे पाए त्यही नाम लेख्न पाउँदैनौँ, त्यहाँ क्वेसनको नाम अनुसार मिल्नुपर्छ। क्वेसनको नाम छ ABCD, सुरुमा बनाउनु पर्ने प्यारलोग्राम। अर्को प्यारलोग्राम ABEF सेकेन्डमा बनाउनु पर्ने प्यारलोग्राम हैन।
प्यारलोग्रामबाट प्यारलोग्रामै बनाउनु पर्यो भने बेस के हुनुपर्छ? सेम। भनेपछि यहाँ आउने बेसको नाम चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। अब नाम कम्पेयर गर्ने, एबी भनेको दुइटैमा भएको नाम, त्यसैले यो तलपट्टि हुँदाखेरि यहाँ एबी भनेर लेख्नु पर्यो, अथवा यता एबी यसरी लेख्न पनि सक्छौँ। अहिले मैले यो चाहिँ युज गरेँ एबी भनेर यसरी है। र प्यारलोग्रामको नाम दिँदा लहरै दिने, एबीसीडी नगर्ने, जिगज्याग भयो यहाँ यसरी क्रस गयो नगर्ने, एबीसीडी लहरै दिने जहिले पनि। अब यहाँबाट सुरुमा दिएको प्यारलोग्रामको भ्यालुहरू लेख्दैछौँ। एबी भनेको 3.5, 3.5 सेन्टिमिटर, एसी भनेको 5.9, एसी डायगोनल्स दिएको रहेछ 5.9 सेन्टिमिटर, एन्ड बिसी दिएको छ, बिसी भनेको 4.2 सेन्टिमिटर। अब प्यारलोग्रामको प्रोपर्टिजबाट यहाँ बाँकी रहेको अरू साइडहरू पनि भरिदिने। प्यारलोग्रामको प्रोपर्टिजले के भन्छ? अपोजिट साइड्स are parallel, त्यो त हुने भइहाल्यो, प्यारलल नभइकन प्यारलोग्राम हुँदैन। सँगसँगै अपोजिट साइड्स are equal पनि भन्छ। त्यसैले बिसी भनेको 4 सेन्टिमिटर हुन्छ भने यता, सरी 4.2 हुन्छ भने यतापट्टि नि 4.2 सेन्टिमिटरै हुन्छ, यहाँ 3.5 सेन्टिमिटरै हुन्छ। यति कुरा याद गर्नु पर्यो। अब यहाँनिरबाट तल र माथि लाइन प्यारलल हुनैपर्छ, प्यारलोग्राममा तल र माथि प्यारलल आफै भएको छ भनेपछि अब अर्को एउटा प्यारलोग्राम बनाउनु पर्यो, जुन प्यारलोग्रामको बेस चाहिँ कति? 6.5 भनेपछि यहाँबाट 6.5 यति काटेर 6.5 अनि यता लगेर 6.5 जोड्नु पर्यो। हाम्रो काम यति मात्र रहेछ। यसको नाम बिई, यानि कि बिई यता भयो, यता भयो बिई, अनि त्यसपछि नाम एबिइएफ भनेको छ, एबिई उयो अर्को नामको एफ हो। यो नक्सा अनुसार अब हामीले प्यारलोग्राम बनाउनु पर्नेछ। राम्रोसँग हेरौँ, एकदम सजिलो छ। मैले प्यारलोग्राम बनाउँदिनँ, म कसरी बनाउने भनेर भनिदिन्छु। अब त्यहाँ तिमीहरूले चाहिँ कम्पास, स्केल अनि त्यसपछि पेन्सिल, यति कुरा लिनु पर्यो। यो तिनवटा कुरा एकदम पर्यो। अझ राम्रोको लागि दुईवटा पेन्सिल युज गर्यो भने राम्रो, किन कम्पासमै हालेको पेन्सिलले नै त्यहाँ लेख्दा अथवा अन्य कुराहरू थप्दाखेरि चाहिँ केही आर्कमा समस्या आउँछ कि भन्ने भयो है। त्यसैले चाहिँ पेन्सिल, कम्पासभित्र पेन्सिल एउटा हाल्नु पर्यो, अनि त्यसपछि स्केल है, र अर्को एक्स्ट्रा पेन्सिल भयो भने सजिलो हुन्छ। ल सुरु गर्दैछु, राम्रोसँग हेरौँ, जस्तो भने त्यस्तै बनाउनु पर्यो है त। बिस्तारै भन्छु, त्यही अनुसार सुन्दै जानु पर्यो। सबभन्दा सुरुमा स्केल युज गरेर एउटा स्ट्रेट लाइन बनाउने। सबभन्दा सुरुमा स्केल युज गरेर एउटा स्ट्रेट लाइन। यो स्ट्रेट लाइनको मेजरमेन्ट गर्नु पर्दैन र याद गर्नु पर्यो, कन्स्ट्रक्सन बनाउँदा बेटर लेफ्ट ह्यान्ड साइडबाट बनाउँदा सबभन्दा बेटर। यो कपीको पाना भयो, कपीको पानामा यो स्ट्रेट लाइन बनाउँदा अब कन्स्ट्रक्सन गर्दा यता च्यापेर बनायो भने यता स्पेस हुन्छ, हामीसँग धेरै स्पेस हुन्छ, ताकि अर्को एक्स्ट्रा प्यारलोग्राम बनाउँदा हामी यता मटाउन सकौँ है त। भनेपछि एउटा स्ट्रेट लाइन तानौँ। स्ट्रेट लाइन तानेपछि केही एउटा मार्किङ गरौँ। यो स्ट्रेट लाइनको नाम यहाँ भएको नाम बाहेकको, यहाँ एबिसिडी एफसम्म छ ल, त्यसैले मैले यसलाई यक्स, यसलाई वाइ मान्ने है त, यक्स र वाइ मान्ने। कुनै एउटा सँगै एउटा सानो चिन्ह लगाएर सुरुको पोइन्टको नाम ए ए भनेर नाम दिउँ। ल गरिहालौँ, गरिहालौँ, टाइम लाग्दैन। स्ट्रेट लाइन बनायो, एक्स र वाइ एउटा स्ट्रेट लाइन जसमा लेफ्ट ह्यान्ड साइडमा च्यापेर एउटा सानो पोइन्ट गरेर त्यसको नाम ए। अब स्केल ल्याउँ, स्केल र कम्पास ल्याउँ। कम्पास र स्केलमा 3.5 सेन्टिमिटर मेजर गर्नु पर्यो। 3.5 सेन्टिमिटर मेजर गरेर ए भन्ने पोइन्टमा मेटर पोइन्ट राखेर पेन्सिलले 3.5 काटिदिनु पर्यो। यानि कि काट्दाखेरि लगभग यस्तो भयो अरे, यहाँनिर 3.5 सेन्टिमिटर आयो है। ए भन्ने भयो। यो जहाँनिर काट्यो यसको नाम के रहेछ? बी लेखिदिइहालौँ है। काटेको पोइन्टलाई नाम पनि लेख्दै जाने, त्यो भएपछि झुक्किँदैन। 3.5 आयो, 3.5 पनि लेखेँ। अब यहाँ हेर्नु पर्यो है। अब क्वेसन हेर्ने होइन, क्वेसनलाई हामीले यो फर्मेटमा लगिसकेको छ भनेपछि अब यहाँ हेर्ने, यो अनुसार हामी क्वेसन के सोल्युसन गर्नुपर्छ है त। ए र बी बन्यो, ए र बी बन्यो, 3.5 सेन्टिमिटर थियो। अब एबाट डीपट्टि है, एबाट डीपट्टि 4.2 छ होइन, एबाट डीपट्टि 4.2, बीबाट सीपट्टि पनि 4.2। कुन चाहिँ सुरुमा बनाउने है, कुन चाहिँ सुरुमा बनाउने भन्दा जुन ठाउँमा दुईटा लाइन क्रस भएको छ, कस्तो क्रस?
यहाँ बनाइसकेको ठाउँबाट जाने लाइन चाहिँ दुईटा लाइन जहाँ क्रस भएको छ त्यो पोइन्ट पहिला बनाउने भन्न खोजेको। जस्तो यो एबाट डीसम्म त गयो, तर डीबाट अर्को लाइन बीबाट गएको हो होइन भनेपछि डी पोइन्ट पहिला भन्दैन। सजिलो तरिका है। बीबाट सीपट्टि गयो, बीबाट बी पोइन्ट छ हामीसँग, सीपट्टि जान मिल्छ होइन, तर अर्को पोइन्ट हेर्ने, एबाट पनि त सीपट्टि गएको छ नि त पोइन्ट, भनेपछि एबाट पनि हामीसँग पोइन्ट छ नि, छ। त्यसो भए हामी सबभन्दा पहिला कुन बनाउँछौँ? सी भन्ने पोइन्ट चाहिँ बनाउँछौँ। यानि कि फेरि स्केल लिनु पर्यो, कम्पास लिनु पर्यो, 4.2 सेन्टिमिटरको मेजरमेन्ट नाप्नु पर्यो। स्केल राखेर 4.2 सेन्टिमिटर नाप्नु पर्यो। बी भन्ने पोइन्टबाट 4.2 को हल्कासँग है, डार्कसँग होइन, हल्कासँग आर्क बनाइदिनु पर्यो। यो हल्कासँग बनाउनुको कारण यदि आर्क लामो भएको छ भने तिमीले इरेजरले मेट्दाखेरि डोब बस्नु हुँदैन। तिमीले इरेजर युज गरेर त्यसलाई मेट्दाखेरि चाहिँ डोब बस्नु हुँदैन। डोब बस्यो भने रफ हुन्छ, रफ भयो भने मार्क्स काटिन्छ है। अब बीबाट सीपट्टि 4.2 को हामीले मेजर गऱ्यौँ, काट्यौँ। अब यो काटेको ठाउँमा यहाँ डी सी हो कि यहाँ सी हो कि यहाँ सी हो कि यहाँ सी हामीलाई थाहा छैन नि त, त्यसैले अर्को पोइन्टले इन्टरसेक्ट हुनुपर्छ भनेको कारण त्यही हो। भनेपछि एबाट सीपट्टि फेरि कति 5.9, अब फेरि स्केल लिएर 5.9 सेन्टिमिटर मेजर गर्नु पर्यो। ल गरिहाल, मेजर गर। ओके, एबाट सीसम्म 5.9 सेन्टिमिटर नाप्ने र एमा मेटल पोइन्ट राखेर यतापट्टि 5.9 सेन्टिमिटर काटिदिने। यसरी काट्दाखेरि यतापट्टि मेरो आर्क धेरै भयो भने अब मैले इरेजर युज गरेर यसलाई मेट्न पाउँछु। मेट्दाखेरि डोब बस्नु हुँदैन, त्यति चाहिँ सार्प पेन्सिल र त्यति लाइटली चाहिँ गर्नु पर्यो। पेन्सिल सार्प पनि हुनु पर्यो, पेन्सिलले ड्र गर्दाखेरि लाइट पनि हुनु पर्यो। एक्स्ट्रा मेट्दाखेरि चाहिँ कुनै पनि डोब नबसोस्। अब याद गर, यो जुन सी भयो यसको नाम सी लेखेँ। यो सी भन्ने पोइन्ट एउटा बीबाट सीपट्टि जोइन भएको छ, एउटा एबाट सीपट्टि जोइन भएको छ भने स्ट्रेट लाइन युज गरेर, यानि कि स्ट्रेट लाइन बनाउन के स्केल र पेन्सिल युज गरेर यसलाई सरर लाएर ड्र गर्ने, ड्र गरेँ, सी भन्ने पोइन्ट आयो। अब डी भन्ने पोइन्ट बनाउनु छ। डी भन्ने पोइन्ट बनाउनको लागि डी को लाइन जुन आएको छ, यो लाइन र यो लाइन आएको छ, यो लाइन र यो लाइन आएको पोइन्ट बनिसक्यो हुनुपर्छ। यो डीबाट सर हेर, सीबाट सुरु भएर रहेछ, सी आइसक्यो हामीसँग। डी को तल सर लाइन हेर, ए भन्ने चाहिन्छ, ए पनि आइसक्यो। अब त्यस भए हामीले के बनाउन सक्छौँ? डी भन्ने पोइन्ट बनाउन सक्छौँ। अब डी बनाउनको लागि एडी भनेको 4.2 छ, मेजर गर। अब स्केलमा मेजर गर्नतिर नलाग्ने, किन भन्दाखेरि मानौ 4.2 नाप्दाखेरि तिमी झुक्केर 4.3 चाहिँ नापेको रहेछ, यहाँ तिमीले 4.3 ड्र गरे हुन्छौ सेम। अब यहाँ 4.2 भयो भने सानो ठुलो हुनसक्छ। त्यसैले अब यसमा अलिकति चिट गर्नुपर्छ। त्यो चिट गर्ने भने के त भन्दाखेरि कम्पास लिएर 4.2 भनेको यता र यता 4.2 नै लेखेको छौ नि होइन, भने यो चाहिँ मेजर गर्ने, यसलाई 4.2 नै हो भनेर मेजर गर्नु पर्यो। तिमीले 4 मात्र मेजर गरे भए पनि, 4.5 गरे भए पनि, 4.3 गरे भए पनि, अब बनाउने भने अपोजिट साइड इक्वल हेर्दाखेरि ठ्याक्कै सेम हुन्छ। यानि कि यो चाहिँ मेजर गर्ने, स्केल युज गरेर मेजर गर्न नथाल्ने, यति टक्क राख्न पनि हामीलाई सजिलो हुन्छ। यो भयो भने यति मेजर गर्यो, यही कुरा यहाँ ड्र गर्यो, ड्र गर्यो। ड्र गर्दाखेरि के सार्प पेन्सिल बट लाइटली है त, लाइटली चाहिँ गर्नु पर्यो ताकि हामीलाई एक्स्ट्रा भएको पार्ट मेट्दाखेरि पनि कुनै पनि डोब नबसोस्। त्यसपछि सीबाट डीपट्टि आउँदा 3.5, फेरि हामी 3.5 सेन्टिमिटर मेजर गर्छौँ अनि 3.5 सेन्टिमिटर मेजर गरेर यहाँनिर काटिदिने काम गर्छौँ। भनेपछि अब यो पोइन्टको नाम डी आयो, जोडिएको छ सी र डी र ए र डी। यसरी हामीले सुरुमा खोजेको प्यारालोग्राम बनायौँ है। यतिसम्म बनाउन सक्छौँ, केही पनि गाह्रो। प्यारालोग्राम बन्यो। अब फेरि प्यारालोग्राम बनाउनको लागि याद गर्नु पर्यो, तल र माथिको लाइन प्यारलल हुनैपर्छ। प्यारालोग्राममा पहिल्यै सुरु प्यारलल भइसकेको हुन्छ, प्यारलल लाइनको साइन मात्रै दिँदैछु ताकि सजिलो होस्। अब अर्को प्यारालोग्राम हामीले यता बनाउँदैछौँ भनेपछि यहाँनिर त लाइन पुगेन नि त, यही लाइनलाई अलिकति लामो लाइन बनाइदिउँ। लामो लाइन बनाएको है, अब अर्को प्यारलोग्राम बनाउन रेड कलर युज गरिरहेको छु, राम्रोसँग हेर। यो लाइनलाई प्यारलल अलिकति लामो बनाएँ। यो लाइनको एउटा साइड यानि कि बीई को भ्यालु 6.5 सेन्टिमिटर दिएको छ। अब स्केल लिने, 6.5 सेन्टिमिटर मेजर गर्ने र बी भन्ने पोइन्टमा राखेर यतापट्टि 6.5 काटिदिने है, र बी र ईलाई स्ट्रेट लाइनले जोडिदिने, जसलाई 6.5 सेन्टिमिटर लेखिहाल्नु पर्यो। अनि अर्को भनेको एएफ भयो, अपोजिट साइड, अपोजिट साइड त इक्वल हुन्छ, यानि कि त्यो 6.5 अघि मेजर गर्नु जुन गरेको छ त्यहाँबाट पनि यो एबाट पनि यसलाई अलिकति लामो बनाए, यो यता गयो, सरी यो यता गयो, बीबाट यतापट्टि है, तिमीहरूले मेजर गर्दा ट्याक्क मिल्छ 6.5 सेन्टिमिटर। अब एबाट पनि त्यही 6.5 सेन्टिमिटरमा नापेर काटिदिने, भनेपछि एबाट गएको 6.5 यहाँ टच भयो, यो पनि 6.5 सेन्टिमिटर। अब गरेको आफूले मिलेको छ कि छैन थाहा पाउने तरिका, यो मेजर गर्ने, यो र यो मिल्नुपर्छ, सेम हुनुपर्छ, सेम भयो मिल्यो। फेरि यो सानो यो ठुलो अथवा यो ठुलो यो सानो भयो भने तिमीले गरेको मिस्टेक भयो है, किन अपोजिट साइड प्यारलोग्रामको बाँकी रहेको अर्को साइड पनि त इक्वल हुन्छ नि त। त्यसैले यो 6.5 काटेर यता पनि 6.5 काट्दाखेरि यो साइड र यो साइड इक्वल हुनुपर्छ है। अब के गर्ने, अब पेन्सिल लिने, पेन्सिलले हल्कासँग यसलाई सेट गरिदिने, बनेको ट्रायङ्गललाई सेट गरिदिने है त। सेट गर्दा के गर्नुपर्छ भन्दा लेखेका कुराहरू चाहिँ केही पनि ओभरल्याप भएर धेरै मेटिनु भएन है। सेट गर्ने, हल्कासँग सेट गर्ने, पेन्सिलले सेट गर्न त आइहाल्छ। प्राय टाइम स्टुडेन्ट भएपछि हामी प्राय के गर्छौँ, ड्रइङ गरेरै बस्छौँ, भनेपछि सेट गर्न हामीलाई राम्रोसँग आउँछ। एबी यो ई रहेछ, यो एफ रहेछ, सक्यो है। के गरे हेर त, प्यारलोग्रामबाट प्यारलोग्रामै बनाउनलाई बेस के हुन्थ्यो, सेम, बेस सेम नै गरेको, एउटै बेसबाट हामीले बनायौँ। नाम पनि के, एबिसिडी, एबिसिडी आएको थियो, अर्को एबिइएफ, एबिइएफ आयो है। अब लास्टमा एउटा मात्र पार्ट, त्यो भनेको कन्क्लुजन, कन्क्लुजन लेखिदिनु पर्यो, अरू के पनि होइन। कन्क्लुजनलाई यसको यहाँ तलपट्टि है, यहाँ तलपट्टि there for गरेर तलपट्टि, मेरो त्यहाँ तल लेख्ने ठाउँ छैन, त्यसैले मैले यतापट्टि साइडमा लेख्दैछु। या यो लेख्नुपर्ने, यो लेख्नुपर्ने ठाउँ यहाँनिर लेख्दैछु। There for होइन, सेकेन्डमा बनाएको प्यारलोग्रामलाई सुरुमा लेख्ने कन्क्लुजन लेख्दा सजिलो हुन्छ। के लेख्ने, Parallelogram ABEF is required parallelogram है त, parallelogram whose area is equal to the area of given parallelogram ABCD। यति मात्र हो, यो बाहेक अरू केही पनि। कन्क्लुजन लेख्ने तरिका याद गरौँ। पहिला दोस्रो बनेको प्यारलोग्रामको लेख्दा सजिलो हुन्छ। Parallelogram ABEF is required parallelogram whose area is equal to the area of given parallelogram ABCD। सिधै है। यदि यो कन्क्लुजन लेखिएन भने मेहनत सबै माथि गरिसकेका हुन्छ, एक्जामिनरले 0.5 देखि 1 मार्क्स काटिदिन्छ है। अनि प्राय गरेर चाहिँ 1 मार्क्स नै काटिरहेको हुन्छ, फोरको ठाउँमा 3 मात्रै दिएको हुन्छ। ल आजलाई यति नै। अरू केही छ तिमीहरूलाई प्रब्लम केही छ भने सोध्न सक्छौ है त, नत्र लाइक गरिदेऊ। बुझेको छ भने त्यहाँ तलपट्टि लाइक गर्ने अप्सन छ होला, लाइक गर्न सक्छौ। र अर्को पटक अब सुरुको केस भयो, सेकेन्ड, थर्ड र फोर्थको केसमा नि यसै गरी हामी बिस्तारै गर्छौँ है। ल जसले बुझेको छ, यदि गरेको सजिलो लाग्यो भने त्यहाँ थम्स अप गरेर लाइक गर्न सक्छौ। Okay, thank you, have a nice time. अब तिमीहरूले त्यति बुझिसकेका छौ भने यो तिनवटा क्वेसन गरेर क्वेसनलाई सल्भ गरेर चाहिँ गर्नलाई केही अप्ठ्यारो भएको छ भने कुन क्वेसन नम्बर अप्ठ्यारो भएको छ त्यो चाहिँ मलाई कमेन्टमा लेखेर पठाउन सक्छौ।
ताकि मैले अर्कोचोटि भिडियो बनाउँदाखेरि तिमीहरूकै इच्छा अनुसारको चाहिँ क्वेसन बनाउन सकौँ। Okay, thank you. मेरो च्यानल लाइक र सेयर गर्दै गर्नु।